नेपालमा विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन कसरी विकास गर्ने भनेर एउटा कोषको चाहिँ खाका तयार गर्यो। त्यो खाका त पहिल्यै तयार भइसकेको थियो। तपाईँलाई थाहा छ होला 2080 साल वैशाखको कति 14-15 गते 2080 सालमा वैशाख 14-15 गतेदेखि मैले माइतीघर मण्डलामा 4 दिनसम्म चाहिँ त्यहाँ धरना बसेको थियो। त्यो धरना बसेको 4 दिनमा के भयो भन्दाखेरि सरकारसँग सम्झौता भयो, ल यस्तो किसिमको एउटा कोष खडा गर्ने, त्यो कोषलाई सञ्चालन गर्नको लागि चाहिँ एउटा ऐन ल्याउने भनेर 80 सालमा भएको सम्झौता अस्ति म मन्त्री हुँदासम्म भएन। बिचमा चाहिँ धेरै चाहिँ चलखेल गरे, हुन दिएनन्। अब म आफू मन्त्री हुँदाखेरि त्यो ऐन त ल्याउनु पऱ्यो नि, म चाहिँ ऐन ल्याएन भनेदेखि मलाई त उडाउँछन् मान्छेहरूले। आफू मन्त्री हुँदाखेरि पनि गर्न नसक्ने के गरिस् ल भनेर लोक खुवाइदिन्छ। त्यस कारणले त्यो ऐन ल्याउनको लागि चाहिँ मैले त्यसको चाहिँ खाका तयार गरेको हो। पहिले पनि थियो, त्यसमा चाहिँ केही सुधारहरू गरेर अनि त्यो ऐनको 3वटा ऐनको चाहिँ खाका। अब कुरा के भयो भन्दाखेरि साधारण अवस्थामा संसद भएको अवस्थामा त्यो ऐनको मसौदाहरू संसदले पास गरेर ऐन बन्छ। संसद नभएको अवस्थामा राष्ट्रपतिले अध्यादेश ल्याएर अनि त्यो ऐन बन्छ र त्यो अध्यादेश संसद बनेपछि पास हुन्छ। त्यसैले अहिले चाहिँ अध्यादेशको रूपमा त्यो ल्याउन खोजेको हो, त्यो ल्याउन सकेन। राष्ट्रपतिज्यूले सुरुमा हुन्छ ल्याउनुहोस् भनेर स्वीकार गर्नुभएको थियो। अनि पछि चाहिँ के भयो भन्दाखेरि यसको प्रोसेस विधि हरेक स्टेपमा चाहिँ त्यहाँ चाहिँ बाधा अडचनहरू चाहिँ छेकेबार लगाउने विधिहरू स्टेपहरू हुँदो रहेछ। शिक्षा मन्त्रालयले मात्रै एउटा खाका बनाएर त्यो तुरुन्तै लागू गर्न नसकिने रहेछ। शिक्षा मन्त्रालयबाट अर्थ मन्त्रालयमा सहमतिको लागि पठाउनु पर्ने, किनभने पैसाको कुरा अर्थ मन्त्रालयले गर्ने कुरा हो, शिक्षा मन्त्रालयले यति पैसा दिने भनेर निर्णय गरेर हुँदैन, अर्थ मन्त्रालयले स्वीकृति गर्नुपर्छ। अनि अर्थ मन्त्रालयले स्वीकृति गरेपछि कानुन मन्त्रालयले के अरे हेर्नुपर्ने रहेछ। किन हेर्नुपर्ने रहेछ भने यो ऐन चाहिँ संविधानसँग बाँध्छ कि बाँध्दैन, संविधानसँग मेलमिलाप खान्छ कि खाँदैन भनेर अनि कानुन मन्त्रालयले हेर्नुपर्ने रहेछ। अनि कानुन मन्त्रालयले हेरेपछि त्यो मन्त्री परिषदमा जाँदो रहेछ। अनि मन्त्री परिषदमा छलफल गरेर त्यसलाई चाहिँ विधायक समितिमा पठाउनु पर्ने रहेछ। विधायक समिति भनेको त्यही ऐन मसौदाहरूको छानबिन गर्ने समिति हुँदो रहेछ। त्यो समितिमा पठायो। अनि त्यसपछि त्यो विधायक समितिले छानबिन के अरे उस गरेर हेरेर स्वीकृति दिएर फेरि क्याबिनेटमा आउनु पर्ने रहेछ, मन्त्री परिषद। अनि मन्त्री परिषदले राष्ट्रपतिमा लैजानु पर्ने रहेछ। बुझ्नुभयो कुरो? कति रहेछ त? सजिलै हुन्छ काम गर्न? हुँदैन। अनि यसो गर्दा गर्दै गर्दा गर्दै प्रोसेस चल्दा चल्दै यो फेरि नेपालको कर्मचारीहरू यस्तो साह्रै फास्ट गर्छन् है, साह्रै फास्ट, एकदम कछुवाभन्दा पनि फास्ट हुन्छ। अब त्यो गर्दै जाँदाखेरि त्यो विधायक समितिमा गएर अड्कियो। विधायक समितिमा पुग्दै गर्दाखेरि 4 गते भयो। 4 गतेभन्दा अगाडि नै पुगेको थियो, 2-3 दिन अगाडि विधायक समितिमा पुग्यो, 2-3 दिन अगाडि। अनि विधायक समितिमा चाहिँ त्यहाँ गएर अड्कियो। अनि 4 गते भयो। अनि 4 गते बेलुका निर्वाचन आयोग र मन्त्रीमण्डलको चाहिँ मिटिङ थियो बालुवाटारमा। अनि त्यो मिटिङमा चाहिँ निर्वाचन आयोगले अब यस्तो यस्तो किसिमको आचार संहिता लाग्ने भनेर त्यो आचार संहिता चाहिँ घोषणा गर्नुपर्ने थियो 4 गते बेलुकाको मिटिङमा। अनि घोषणा गर्ने बुझ्यो। घोषणा गर्दाखेरि मैले के देखेँ भने मैले ल्याउन खोजेको विधेयक र के अरे विधेयकको जुन छ त्यो र अनि नियमावलीहरू के के थियो भन्दाखेरि शिक्षा, खास गरी यो सामुदायिक शिक्षा, विद्यालय शिक्षा र के अरे व्यावसायिक शिक्षा तालिमको नियमावलीहरू पनि बनाएको थियो। शिक्षा नियमावलीहरू सुधार गरेर शिक्षामा चाहिँ केही सुधार गर्नको लागि, यो भोकेसनल ट्रेनिङमा केही सुधार गर्नको लागि चाहिँ नियमावलीहरू पनि बनाएको थियो। चारवटा नियमावलीहरू बनाएको थियो। मैले जब हाम्रो निर्वाचन आयोगलाई सोधेँ, अब भोलिदेखि के हुन्छ त, यस्तो ल्याउनु पाउँदैन भनेर सोद्धाखेरि भोलिदेखि त पाउँदैन भने, पाउँदै पाउँदैन केही गरेर भन्दाखेरि अब भोलिदेखि पाउँदैन, अब जे जे ल्याउनु पर्ने हो के अरे निर्वाचन भएपछि पाउनुहुन्छ भन्यो। निर्वाचन भएपछि कहिलेसम्म पाउँछ त भन्दाखेरि अर्को सरकार बनेपछि पाउँछ भन्यो। अब के गर्ने, त्यसै बसिराख्ने सिंहदरबारमा? कुर्सीमा त बसिन्थ्यो होला होइन, आनन्द पनि हुन्थ्यो होला, किनभने धेरै काम गर्नुपर्ने थिएन होइन, आनन्दै हुन्थ्यो नि। अब आचार संहिताले के काम गर्न सकिन्थ्यो र? केही पनि काम गर्न सकिन्थेन, आनन्दै हुन्थ्यो। तर गर्न खोजेको काम चाहिँ हुने थिएन। अझै 3 महिना मन्त्री हुन पाउँथ्यो मजासँग, त्यो मन्त्रीको कुर्सीमा अझै 3 महिना बस्न पाउँथ्यो। तर बसेर के गर्ने, काम नहुने भएपछि, गर्न खोजेको काम नहुने भएपछि 3 महिनासम्म आचार संहिता लगाइसकेपछि गर्ने भनेको काम के हो भनेदेखि त्यो सहसचिव सचिवहरूले ल्याएको फाइलमा सही गर्ने, फाइलमा सही गरेर बसेर के गर्ने, म नै हुनुपर्छ र त्यसको लागि फाइलमा सही गर्नलाई। त्यसैले मैले त्यो सही गरेर बस्नुभन्दा बरु लड्ने, सांसदमा लड्ने, जे पर्ला पर्ला होइन, हाम फाल्ने भनेको त्यो हाम फाल्ने, हाम फाल्दाखेरि हातखुट्टा भाँचिने नि सक्छ होइन, नभाँच्ने नि सक्छ, जेसुकै पर्ला। मान्छे भएपछि आँटिलो हुनुपर्छ, मान्छे भएपछि त्यो कातर हुनु हुँदैन, जे पर्छ छोराले गर्नुपर्छ। त्यस कारणले मैले मन्त्रालयमा बसेर चाहिँ केही नहुने देखेर मैले चाहिँ यो यहाँ आएर सांसद हुने निर्णय गरेको हो। त्यसको लागि मैले जब त्यो निर्वाचन आयोगको मिटिङ सकियो, निर्वाचन आयोगको 4 गते बेलुका निर्वाचन आयोगको मिटिङ सकियो, अनि केही पनि गर्न नसकिने देखियो। त्यसपछि मैले राजीनामा लेखेर त्यही बेलुका 4 गतेको बेलुका 6-7 बजीतिर मैले फुसुक्क प्रधानमन्त्रीलाई दिएँ र प्रधानमन्त्रीलाई भने, अब मेरो काम नहुने रहेछ यहाँ बसेर मन्त्री भएर, अब म चाहिँ राजीनामा दिन्छु। यो राजीनामा चाहिँ हजुरले म बेनी नपुग्दैसम्म कसैलाई नभनिदिनु होला भनेको। 4 गते बेलुका 7 बजीतिर दिएको राजीनामा, बुझ्नुभयो? अनि त्यसपछि म मन्त्रालय गएँ, रातभरि सुत्यो आनन्दको साथ। अनि भोलिपल्ट बिहान 7 बजे मैले सचिवलाई बोलाएँ, मन्त्रालयको सचिवलाई बोलाएर ल मैले राजीनामा दिएँ, अब मैले के के बुझाउनु पर्ने छ, ल बुझाउने, कहाँ सही गर्नुपर्ने के छ, बुझाउनु पर्ने कुराहरू म यो मन्त्रालय छोड्दाखेरि भनेर उसलाई भन्न लगाएर सचिवलाई बुझाएर अनि मैले सचिवलाई पनि भने, म बेनी नपुग्दैसम्म यो घोषणा कसैलाई नगर्नु, तपाईँको आफ्नै साथी श्रीमतीलाई पनि नगर्नु, किनभने फुस्काइहाल्छन् भने।
अनि म चाहिँ हिँडेको हो। बुझ्नुभयो नि कुरो? यहाँ धेरै साथीहरूले मलाई चाहिँ धोकेबाज, के अरे के भन्छ, धोकेबाज पनि भनेको छ। यो चाहिँ कस्तो भन्दाखेरि भगौडा, अरू के के भनेछन्, मन्त्री परिषदलाई धोका दिएको, यो चाहिँ के अरू के पो पनि भनेछन् त, जेनजीलाई धोका दिएको भनेछन्। धोका दिनलाई होइन, धोका नदिनलाई छोडेको। किनभने त्यहाँ बसेर गर्न खोजेको काम भएन भने के त्यो के न बस्ने होइन। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो है। त्यो भन्ने भाइ चाहिँ एकदम नेपालको मात्र होइन, संसारको एउटा चाहिँ विद्वान मान्छेमा गनिने मान्छे हो है। त्यो त मैले यसो फेसबुकमा हेर्नु होला, त्यो भाइलाई चिन्नु मन छ भने। महावीरको महा पनि हट्यो रे, वीर पनि हट्यो रे के। त्यो साधारण मान्छेले भनेको भए त ठिकै हुन्थ्यो। त्यो त नेपालको होइन, संसारको एउटा विद्वान ठुलो पिएचडी पास गरेको ठुलो चाहिँ के अरे त्यस्तो अनुसन्धानकर्ता हो। अब त्यस्तो अनुसन्धानकर्ताहरूले पनि त्यसो भन्न थालेका छन्। जेसुकै भनुन् केही फरक पर्दैन। म चाहिँ भागेको होइन, धोका दिएको होइन, म आफैले धोका पाएको हुनाले अब जनतालाई गर्न खोजेको काम धोका कहिले हुन्छ भने मैले काम गरिनँ भने धोका हुन्छ, गफला मात्रै गऱ्यो भने धोका हुन्छ। तर म अब सांसद किन भएँ भन्दाखेरि बाहिर बसेर पनि त्यो कुरालाई गर्न सक्थ्यो होला। बाहिरै बसेर यो चुनाव नलडे पनि बाहिरै बसेर पनि त्यो जुन अभियान चालेको थिएँ त्यो अभियानलाई पुरा गर्न सक्थ्यो होला। तर गाह्रो छ बाहिर बसेर, त्यसैले भित्रै छिर्ने अनि हुँडोल हाँडोल गर्ने सब जे जे हुन्छ होइन, अब जबरजस्ती गर्ने जे जति सकिन्छ। त्यसैले म चाहिँ सांसद भएको हो। तर यहाँ अर्को थरीले के प्रश्न उठाएका छन्, स्वतन्त्र भएर एकजना व्यक्तिले के गर्न सक्छ? कुनै पार्टीमा लागेर बहुमतको सरकार बनाएर पो गर्न सक्छ भनेर चाहिँ मलाई सिकाउने मान्छेहरू धेरै छन् है। मैले नजाने जस्तो क्या, त्यो कुरो त मलाई पनि थाहा छ त है। मैले केही पनि थाहा नपाए जस्तो, म लाटो जस्तो मलाई सिकाउने मान्छेहरू धेरै छन्। एकजना मान्छेले केही गर्न सक्छ सक्दैन भन्ने कुरा गाह्रो छ, त्यो बेग्लै कुरा हो एकजना मान्छेले। तर टिम त बनाउनु पर्छ नि। म त्यहाँ के सिंहदरबारमा गएर एक्लै बसेर एक्लै चाहिँ बौला जस्तो कराएर बसौँला र? म टिम बनाउला नि। गतिलो मान्छेहरू पनि त आउँछन् नि, सबै अगतिलो मान्छे आउँछन् र यो अहिलेको चुनावमा गतिलो मान्छेहरूको टिम बनाउने हो अनि गर्न खोजेका सुधारहरू गर्ने हो। गर्न खोजेको सुधार यो शिक्षा मन्त्रीको हिसाबले शिक्षाको क्षेत्रमा गर्न खोजेको सुधार चाहिँ अहिले मैले भनेको कुराहरू हो होइन। अब शिक्षामा के सुधार गर्न खोजेको थिएँ भने मैले चाहिँ शिक्षामा खास गरी यो व्यवस्थापन समिति, विद्यालयको व्यवस्थापन समितिलाई चाहिँ एउटा राम्रो स्वच्छ व्यवस्थापन समिति बनाउने एउटा खाका तयार गरेको हो। किनभने शिक्षाको व्यवस्थापन समिति गठन गर्दाखेरि धेरै राजनीति हुँदो रहेछ। पहाडमा भन्दाखेरि पनि मधेसमा त खत्तमै रहेछ। मधेसमा व्यवस्थापन समिति भनेको खोल आफ्नो आफ्नो झोला झोलामा हुँदो रहेछ। धेरै ठाउँमा त्यो बेथिति देखियो। त्यस कारणले व्यवस्थापन समितिको गठन गर्दाखेरि त्यसमा राजनीतिक एकदम प्रभाव नपर्ने गरेर एउटा स्वच्छ व्यवस्थापन समिति बनोस् भन्ने किसिमको खाका तयार गरेको हो। त्यसमा चाहिँ कसैले राजनीतिक नेताहरूले चलखेल गर्न नसकोस् भनेर त्यो व्यवस्थापन समिति गठन गर्न खोजेको हो। हेडमास्टरको नियुक्ति हेडमास्टरको नियुक्ति गर्दाखेरि योग्य व्यक्ति हेडमास्टरको नियुक्ति हुनुपर्छ भनेको हो। जहाँ चाहिँ हेडमास्टर गतिलो हुन्छ, हेडमास्टर राम्रो भयो भने त्यो स्कुलको समस्या त्यो गतिलो हेडमास्टरले सुधार्छ। 50-60% त त्यो एउटा गतिलो हेडमास्टर पर्यो भने सुधार्छ, अगतिलो हेडमास्टर पर्यो भने त्यसले सुधार्दैन, बिगार्छ। त्यस कारणले योग्य हेडमास्टर कसरी छान्ने भन्ने एउटा प्रक्रिया बनाएको हो। हेडमास्टर गतिलो भएको स्कुलहरू पनि छन्, विद्यालयहरू छन् नेपालमा, तर त्यस्ता विद्यालयहरू धेरै छैनन्। अनि जहाँ हेडमास्टरहरू गतिलो छन्, हेडमास्टरहरूले त्यो स्कुललाई एकदम राम्रो उच्च कोटिको प्राइभेट बोर्डिङ स्कुलभन्दा पनि राम्रो बनाएका स्कुलहरू पनि छन्। अनि हेडमास्टर अगतिलो भएको ठाउँमा सबै खत्तम छ। त्यसको चाहिँ प्रक्रिया मैले बनाएको हो। शिक्षकहरूको सरुवाको बारेमा मैले जाने बित्तिकै के थाहा पाएँ भने शिक्षकहरूको सरुवा गर्ने प्रक्रियामा चाहिँ आर्थिक चलखेल चाहिँ बडो धेरै हुँदो रहेछ। आर्थिक चलखेल गरेर अनि शिक्षकहरूको सरुवा चाहिँ मा चाहिँ एकदम विकृति आएको रहेछ। त्यस कारणले त्यो आर्थिक चलखेल नहुने गरेर अब पूर्ण रूपमा त हुँदैन, जसो गरे पनि त्यो चोर फटाहरूले चाहिँ केही न केही उपाय त निकालिहाल्छ। तैपनि शिक्षकहरूको सरुवामा चाहिँ सकभर कम चलखेल हुने किसिमले चाहिँ सरुवाको चाहिँ एउटा नियमावली बनाएको छ। कन्सल्टेन्सीहरू त्यो विदेशमा पढ्न पठाउने भनेर कन्सल्टेन्सीहरूको चाहिँ सङ्ख्या झन्डै 1500-1600 जति रहेछ। त्यो 1500-1600 जति कन्सल्टेन्सीहरू नाम मात्रका काम गर्ने कन्सल्टेन्सीहरू चाहिँ त्यसको आधा पनि छैन, 700 जति रहेछ। अनि त्यसमा पनि कतिपय कन्सल्टेन्सीहरूले चाहिँ नाजायज तरिकाले फाइदा उठाएर विद्यार्थीहरूको शोषण गरेको देखियो। तिनीहरूलाई कसरी नियमन गर्ने? राम्रोसँग काम गर्यो भने त ठिकै छ, यदि बदमासी गर्यो भने, ती कन्सल्टेन्सीहरूले बदमासी गर्यो भने तिनीहरूलाई कसरी चाहिँ नियमन गर्ने भन्ने कुराहरू। विदेशी कलेजहरूको युनिभर्सिटीहरूको सम्बन्धन लिएर नेपालमा पनि 56वटा कलेजहरू खोलेछ, चलिरहेका छन् काठमाडौँमा र बाहिर पनि छ। त्यो 56वटा कलेजहरू विदेशी कलेजहरू, त्यो 56वटा कलेजहरूमा केही केही कलेजहरू राम्रैसँग पनि राम्रै शिक्षा दिएका छन्, केही केही कलेजहरूले त्यसलाई चाहिँ एउटा व्यवसायको रूपमा चलाइरहेका छन्, फाइदाको लागि चलाइरहेका छन्, आफ्नो फाइदाको लागि, विद्यार्थीहरूको फाइदाको लागि नचलाएको देखियो। अब त्यस्ता किसिमका के अरे कलेजहरूलाई कसरी चाहिँ तह लाउने, राम्रो बाटोमा ल्याउने, तह लाउने भनेर तिनीहरूलाई कुट्ने भनेको होइन, तिनीहरूलाई राम्रोसँग काम गराउने, त्यसको लागि त नियम कानुन त चाहियो। र त्यस्तै कामहरू गर्न खोजेको हो शिक्षाको विकासको लागि। सिटिइभिटी भनेको चाहिँ नेपालको लागि एकदमै महत्त्वपूर्ण केन्द्र हो। विद्यालयले त साधारण लेखपढको, कलेजले त्यहाँ त किताबको पढाइ मात्र हुन्छ, स्कुल र कलेजमा किताबको पढाइ हुन्छ। सिटिइभिटीमा त सिपको पढाइ हुनुपर्ने हो नि। सिटिइभिटीमा सिप सिकाएर नेपालको लागि चाहिने दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने हो। तर त्यहाँ पनि राजनीतिकरण भएर त्यहाँ पनि सिप सिकाउनु पर्ने ठाउँमा किताब।